नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ एनटिभी प्लस र म प्रनिशा यहाँहरूसामु एकपटक फेरि प्रस्तुत भइसकेकी छु कार्यक्रम गन्तव्यको साथमा। दर्शकवृन्द, देशको विकासमा टेवा पुर्याउँदै आइरहेका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू यहाँहरूसामु ल्याउने क्रममा एकपटक फेरि यहाँहरूसामु प्रस्तुत भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रमको सुरुवात गर्नेछौँ नेपाल एकीकृत नेत्रहीन विकास संघ सम्बन्धी यो रिपोर्टबाट, जसले नेत्रहीन व्यक्तिहरूलाई स्वावलम्बन र आत्मनिर्भर बनाउने उद्देश्यका साथ सञ्चालन हुँदै आइरहेको छ र यसै अन्तर्गत शैक्षिक आवास योजनामा केन्द्रित रहेर 10 जना बालबालिकालाई पढाउँदै आइरहेको छ।
दुनियाँमा सबैलाई देख्छु मसँग, कुन जन्मको पापले भए म अपाङ्ग। सम्झी सम्झी रुन्छ मेरो मन, सम्झी सम्झी रुन्छ मेरो मन। ईश्वरको लीला बुझिदिने होला, बिन्ती मेरो सबैसँग अवसर दिनु होला।
त तराजु, थ थर्मस, द दमकल।
अपाङ्गता हुनु आफैमा एक पीडा हो, त्यसमाथि झन नेत्रहीन हुनु त झनै कष्टकर छ। त्यसैले सन् 1996मा बालाजु औद्योगिक क्षेत्रमा कार्यरत केही दृष्टिविहीन व्यक्तिहरू मिलेर बालाजुमा नेपाल एकीकृत नेत्रहीन विकास संघको स्थापना गरिएको हो। विशेष गरी दृष्टिविहीनहरूलाई स्वावलम्बन बनाउनको लागि यस संस्थाले मैनबत्ती बनाउने, बेतबासका डोको डालो, र्याक, मुडा बनाउने, धूप बनाउने जस्ता व्यावसायिक तालिमहरू दिने उद्देश्यले सञ्चालित यस संस्थाले हाल आएर भने बजेटको अभावले गर्दा यी तालिमहरू बन्द गरेको छ र 2070 सालदेखि शैक्षिक आवास योजनामा केन्द्रित भएर 10 जना बालबालिकालाई पढाइरहेको छ।
हाल आएर हामीले चाहिँ यो ट्रेडिङ मात्र नभइकन यो अलिकति शिक्षातिर पनि जोड दिनु पर्यो भनेर अनि साना साना बच्चाहरू 6 वर्षदेखि माथिका बच्चाहरूलाई चाहिँ हामीले पढाउने उद्देश्यले अलि गोलढुङ्गा गाविसमा एउटा स्कुल छ पृथ्वीनारायण उच्च माध्यमिक विद्यालय भन्ने, त्यहाँ चाहिँ पढाउनको लागि भनेर हामीले त्यही नजिकै एउटा होस्टल स्थापना गरेर त्यहाँ होस्टलमा अहिले 10 जना एकदम अति पिछडिएको अति दुर्गम ठाउँका बच्चाहरू ल्याएर अलि आर्थिक अवस्थामा एकदम कमजोर, अरू पनि उहाँहरूको आमा बाउ कोही नभएका त्यस्ता किसिमका दृष्टिहीन बच्चाहरू ल्याएर अहिले हामीले यसपालिदेखि पढाउन सुरु गरिरहेका छौँ। 11 जना कार्य समिति हुन्छ। यसमा चाहिँ सम्पूर्ण हामी साथीहरू दृष्टिविहीनहरू छौँ र यसको अधिराज्यभरि गरेर हाम्रो चाहिँ 300 जना दृष्टिविहीन साथीहरू यसको साधारण सदस्य हुनुहुन्छ।
यस शैक्षिक आवास योजनामा अहिले स्थानीय समाजसेवी, व्यवसायी लगायत विभिन्न संघ संस्थाहरूले सहयोग गरिरहेको छ। यस्तै बालाजुबाट उत्तरतिर 4 किलोमिटर दूरीमा रहेको गोलढुङ्गा गाविसले पनि दृष्टिविहीनहरूलाई प्राविधिक स्कुल सञ्चालनको लागि 50 रोपनी जग्गा दिएको छ, तर भोगाधिकार भने पाएको छैन।
यसलाई अलिकति चिरस्थायी बनाउनको लागि चाहिँ हामीले नेपालमै स्थापित ठुल्ठुला व्यक्तित्वहरूले चाहिँ एउटा व्यापारिक रूपले आफूलाई इस्टाब्लिस हुनुभएको छ, उहाँहरूसँग रिक्वेस्ट गर्ने, कम्तीमा एउटा बच्चा एउटाले पढाइदिनु भयो भने पनि यो मुलुकको लागि उहाँको एउटा ठुलो योगदान हुन्छ, यो माटोको लागि उहाँको चाहिँ ठुलो योगदान हुन्छ भन्ने हामीले सोचेर हामीले रिक्वेस्ट गरेका छौँ र केही आश्वासनहरू पनि प्राप्त भइरहेको छ। जहाँसम्म आशा लाग्छ यो ट्रायल हो, यो राम्रो भयो भने यो कार्यक्रमले निरन्तरता पाउनेछ।
तिम्रो नाम के हो?
सुदीप
तिम्रो घर कहाँ हो?
कटारी।
तिम्रो यो शरीरमा पनि यहाँ दागै दाग देख्छु म त, हैन? के भएको यहाँ घाउ घाउ छ, के भएको तिमीलाई?
मैदेखि त्यस्तै।
वहीँदेखि त्यस्तै भए? इँटा बोक्ने कामहरू चाहिँ कति वर्ष अगाडि गरेको थिए? 9-10 वर्षमा वहीँ कटारीमै गरे। अनि
होइन, मै होस्टेल
होस्टेलमा बस्दा काम गरेको?
बनाउँदा।
के के काम गर्यो भन त तिमीले?
के काम? इँटा बोक्ने, बालुवा बोक्ने, दाउरा बोक्ने, अनि ढुङ्गाहरू ल्याउने। त्यो
ढुङ्गा ल्याउने काम पनि गर्यौ? कत्रो कत्रो ढुङ्गा उचाल्नु पर्थ्यो नि, कसरी काम गर्थ्यौ त तिमीले?
ठुलो। अन्दाज हिँडेर।
अन्दाजको भरमा हिँडेर काम गर्थ्यौ? त्यो काम गर्दाखेरि तिमी लड्थ्यौ? लडेर त्यही लडेर चोटपटक लाग्यो हो यो? हो?
जन्मैदेखि नै यस्तो थिएन, अनि पछि सानोमा देख्थ्यो, अनि पछि सानोमा देख्थ्यो, अनि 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 3 वर्षको हुँदा नदेखेको थियो।
तिम्रो आँखा पछि तिमीले 3 वर्ष हुँदाखेरिदेखि नदेखेको थियो।
हजुर।
कसरी नदेखा त तिमीले आँखा पछि एक्कासी?
सौतिनी आमाले
सौतेनी आमाले के गर्यो? आमाले, सौतेनी आमाले घोच्दिएको?
गरिदिएको।
केले घोच्दिया नि?
हातले।
हातले?
अनि
हातले आँखामा घोच्दिएको? दुइटै आँखामा?
होइन, एउटा।
एउटा आँखामा। अनि अर्को आँखा कसरी नदेख्ने भयो त?
एउटा त अलिअलि देख्छ।
एउटा चाहिँ अलिअलि देख्छ तिमीले, एउटा आँखा चाहिँ सौतेनी आमाले त्यसरी घोच्दै। किन घोच्दै त आमाले त्यसरी?
थाहा छैन, म त सानै थिएँ नि।
तिमी सानै थियौ, तिमीलाई थाहा याद छैन उसो भए।
हजुर।
900 भन्दा बढी दृष्टिविहीनहरूलाई तालिम दिइसकेको यस संस्थालाई पहिला पहिला समाज कल्याण मन्त्रालय र नेपाल घुम्न आउने केही भारतीय पर्यटकहरूले सहयोग गरेका थिए, तर अहिले भने स्थानीय तथा स्वदेशी दाताहरूमा मात्रै यो संस्था निर्भर रहेको छ।
अहिले यो 2070 साल लागिसकेपछि अहिले हामीले त्यो कार्यक्रम बन्द गरेका छौँ। अहिले हाम्रो त्यसको लागि पर्याप्त बजेट पनि भएन। अनि हामी एउटा यो अहिले हाम्रो यहाँ जग्गा छ गोलढुङ्गामा 40 रोपनी जग्गा हामीलाई गोलढुङ्गा गाविसले उपलब्ध गराइदिएको छ। त्यो जग्गामा पनि केही गरौँ अथवा हाम्रो त्यहाँ उद्देश्य के थियो भने एउटा नेपालमा एउटा टेक्निकल स्कुल, डिजेबलको लागि टेक्निकल स्कुल नेपालमै छैन, त्यो एउटा स्थापना गरौँ भन्ने उद्देश्यले त्यो जग्गा हामीले पाएका हौँ। र यो टेक्निकल स्कुल स्थापना गर्नको लागि भनेर हामीले जग्गा त पायौँ, तर त्यो जग्गालाई हामीले संस्थाको नाममा भोगाधिकार लिनको लागि पनि धेरै पहल गरियो, तर हाम्रो अलिकति पहुँच नपुगेर हो या के भएर अहिलेसम्म भोगाधिकारको चाहिँ लिन सकिएको छैन।
Nepal integrated blind development association निप्टाको शैक्षिक आवासमा रहेका यी बालबालिकाहरू कतिपयको घर परिवार नै छैन भने कतिपयको आर्थिक अवस्था एकदमै कमजोर भई शिक्षा, स्वास्थ्य जस्ता सेवाहरूबाट वञ्चित रहेका छन्। यस्तै कतिपयलाई सौतेनी आमाले घरमा काम गर्ने कामदार सरह राख्ने गरेको छ। हामीले यसै सन्दर्भमा शैक्षिक आवासको प्रोजेक्ट कोअर्डिनेटर सुनिता पन्तसँग पनि केही कुराकानी गरेका थियौं।
म अहिले चाहिँ प्रोग्राम कोअर्डिनेटरको रूपमा यो जुन एजुकेसनल रेसिडेन्स सञ्चालन भएको छ यसको चाहिँ मैले प्रोग्राम कोअर्डिनेटरको रूपमा चाहिँ काम गर्दै आएको छु। हामीसँग चाहिँ लगभग केहीको चाहिँ केही बच्चाहरू चाहिँ अभिभावक भएका बच्चाहरू तर पुवर फ्यामिलीका छन् र कोही चाहिँ अभिभावक नभएका, जस्तै ओमबहादुर परियारको बुवा मम्मी नै डेथ भइसकेको भनेर हामीलाई जानकारी अघि आए पनि हामीले त्यसको डाटा चाहिँ कलेक्सन डाटा माग्दैछौँ तर हामीले त्यो उपलब्ध हुन सकेको छैन। केही पुवर फ्यामिलीको जस्तै निमासाङको पनि स्टेप मदर तर उहाँको मम्मी हुनुहुन्छ, मम्मी भए पनि आउट अफ नेपालभन्दा बाहिर कतै त्यस्तै कामको मजदुरीको सिलसिलामा हुनुहुन्छ होला। अनि एकजना ब्लाइन्ड मार्फत नै उसको बारेमा चाहिँ कुरा आयो। आइसकेपछि त्यो अवस्थामा के भयो भन्दा अनि त्यसपछि स्याउला घाँस दाउराहरू काट्ने अब त्यस्तो गोठालोको रूपमा काम गरेको छ, उसलाई चाहिँ उद्धार गर्नुपर्छ भन्ने कुराहरू हामीलाई ब्लाइन्ड केही भाइ बहिनीहरूबाट नै ती कुराहरू आइसकेपछि केही समय अझ उसलाई चाहिँ जुन ब्रेलबाट स्टडी गराउन सुरुवात गरिसकेपछि म घर फर्केर जान्छु अनि गाई नै चराउँछु, स्याउला नै काट्छु त्यसम्म पनि भन्यो। यहाँ आउने मध्ये कोही पनि चाहेकै छैन। हामीले चाहिँ कतिपयलाई चाहिँ ठिक छ तपाईँहरूले चाहिँ केही आफ्नो आफैले राखेर चाहिँ एजुकेसन दिन सक्नुहुन्छ भने राख्नुहोस् भन्दा विभिन्न कारणहरू देखाउँदै आउनुहुन्छ, तर
अनि बालबालिकाहरू चाहिँ आफ्नो आमा बुवाका जान चाहन्छन् कि यहीँ बस्नुहुन्छ?
यहीँ बस्न चाहन्छन्।
तिमीलाई यहाँ कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ कि छैन?
रमाइलो रहेछ।
घर जान म कतिको मन लाग्छ?
मन लाग्दैन।
मन लाग्दैन? किन नि?
त्यत्तिकै।
किन तिमीलाई घरमा कस्तो थियो, समस्या के छ?
घरमा त घाँस काट्थ्यो, बाख्राहरू चराउन जान्थ्यो, गाईहरू चराउन जान्थ्यो, स्याउला झार्थ्यो रुखमा चढेर, यस्तो थियो घरमा त। हाम्रो मम्मीहरू इन्डिया भएको हुन्थ्यो अनि सौदिनी मम्मीले त्यस्तो पठाउनुहुन्थ्यो मलाई।
त्यस्तो काम लाउँदाखेरि तिम्रो बुवाले केही भन्नु भएन?
के भन्नु भएन।
कति वर्षको भयो अहिले?
13।
13 वर्षको भयो। अनि अहिले यहाँ कतिमा पढिरहेछौ त?
नर्सरी।
नर्सरीमा पढिरहेछौ। अब तिमीले भर्खर 13 वर्षको उमेरमा पढ्न सुरु गर्यौ होइन, तिमीलाई अहिले कस्तो लागिरहेछ त पढ्न पाउँदा?
रमाइलो रहेछ।
निप्टाले यी बालबालिकाहरूलाई अहिले गोलढुङ्गाकै पृथ्वीनारायण उच्च माविमा पढाइरहेको छ। यहाँ बालबालिकाहरूलाई सबैभन्दा पहिले ब्रेल लिपिको शिक्षा दिएर मात्र अन्य बच्चा सरह क्लासमा राखिन्छ। यस स्कुलमा दृष्टिविहीनहरू नर्सरीदेखि कक्षा 2 सम्म अध्ययनरत छन्।
उहाँहरूसँग प्रतिभा पक्कै पनि लुकेको प्रतिभाहरू छन्, पढ्नलाई जिज्ञासा राख्ने अनि त्यसपछि अनुशासनमा अत्यन्तै ध्यान दिने, पढ्नलाई जागरुक हुन खोज्ने, त्यो उहाँहरूको राम्रो पक्ष छ। यद्यपि अब हामीले उहाँहरूलाई जुन प्रविधिबाट सिकाउनु पर्ने हो त्यो चाहिँ नभइराखेको अवस्थामा अब सिक्न चाहने र सिकाउनेको बिचमा चाहिँ अब यो तालमेल चाहिँ मिलिरहेको छैन। हामीले जुन अपेक्षा गरिरहेका छौँ उहाँहरूबाट अहिले त्यो चाहिँ प्राप्त गर्न सकेका छैन। बालबालिकाहरूलाई अध्ययन अध्यापनमा प्रमोट गर्नको लागि धेरै कुराहरू जरुरत छ, शैक्षिक सामग्रीदेखि लिएर अब अहिले वास्तवमा उहाँहरूलाई हामीले सजिलोसँग राखेर खाजा खुवाउन, टोयलेट, अब हाम्रो अहिले चाहिँ एउटा वास्तवमा टोयलेटकै पनि समस्या छ स्कुलमा। त्यसपछि उहाँहरूलाई सम्बन्धित ठाउँमा राखेर ल्याब बनाउन सकिरहेको छैन। हाम्रो आशा के छ भने एउटा उहाँहरूलाई छुट्टै खालको ल्याब बनाउन पाएदेखि हुन्थ्यो भन्ने हाम्रो आशा छ। हामीसँग त्यो क्षमता छैन, त्यसले गर्दा सम्बन्धित निकायले त्यो चाहिँ एउटा सहयोग गर्ने पहल गरोस्।
हामीले यहाँका दृष्टिविहीन बालबालिकासँग गरेका केही कुराकानी। तिम्रो नाम के हो?
हरिकृष्ण भट्ट, मुगु जिल्ला जिमा गाविस वडा नम्बर 4।
घर कहाँ हो नि?
आएको एक महिना।
एक घरमा को को हुनुहुन्छ?
आमा बुबा अनि 3वटा भाइ एउटा बहिनी।
गाउँमा चाहिँ के कक्षामा पढ्थ्यौ नि?
5 क्लास,
अनि यहाँ अहिले कति कक्षामा पढिरहेछौ तिमी?
अहिले 1 क्लासमा।
राम्रो गीत पनि गाउन आउँछ भन्छ नि, गीत गाएर सुनाइदेऊ नि त हामीलाई।
छैन दुनी आउँदा मेरा जस्ता बौला दुःख, म आँखा देख्दैन सूर्य आए मलाई के छ, भेरी भेरी तिर कर्णाली कर्णाली तिर।
निब्डा अहिले केही स्वदेशी दाता र स्थानीयवासीहरूको सहयोगमा मात्र चलिरहेको हुँदा यो संस्थामा निकै आर्थिक समस्या रहेको छ। त्यसैले कसैलाई दृष्टिविहीनहरूलाई आर्थिक सहयोग गर्ने इच्छा भए आफ्नो गच्छे अनुसार यस संस्थालाई सहयोग गर्न सक्छन्।
हामीलाई चाहिँ यो जुन एउटा शैक्षिक आवास सञ्चालन गर्नमा धेरै सहयोग, धेरै व्यक्ति समाजसेवी व्यक्तित्वहरूबाट धेरै सहयोग आयो। हामीलाई चाहिँ जस्तै बेडदेखि लिएर जुन सिरक डसनादेखि लिएर भाँडाकुँडा, जुन पकाउने भाँडाकुँडा हुन्छ, हरेक किसिम फर्निचर सब सम्पूर्ण चिजहरू सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ हाम्रो यो निब्डाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि उहाँहरूबाट यस सहयोगको चाहिँ हामी निरन्तर अपेक्षा गर्न चाहन्छौँ। र अन्तमा चाहिँ के भन्न चाहन्छौँ भने यस नेपाल इन्टिग्रेटेड ब्लाइन्ड डेभलपमेन्ट एसोसिएसनमा कसैले चाहिँ यस्ता व्यक्ति बच्चाहरूलाई बालबालिकाहरूलाई हेरेर कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग कुनै पनि इन्टरनेसनल डोनरहरू नभएको र हामीले लोकल रिसोर्सलाई नै मोबिलाइज गरेर चाहिँ हामीले जुन यो शैक्षिक आवास सञ्चालन गऱ्यौँ र यसमा सहयोग गर्न चाहनेहरूलाई हामी एनी टाइम welcome गर्न चाहन्छौँ, किनकि हामीलाई 3 प्याकेट नुन दिए पनि त्यो हाम्रो चाहिँ दाता एउटा चाहिँ डोनर नै हो र 1 मन्थ एक महिना चाहिँ उहाँले म बच्चाहरूलाई चाहिँ सम्पूर्ण खानाको लागि खर्च चाहिँ म सपोर्ट गर्छु भने पनि त्यो डोनर नै रहन्छ, किनकि त्यो 3 प्याकेट सायद जहाँसम्म लाग्छ 3 प्याकेट नुनले पनि एक महिनालाई चाहिँ कभर गर्छ होला र अन्य सामानले पनि एक महिनालाई चाहिँ कभर नै गर्छ। त्यो सबै हाम्रो लागि चाहिँ इक्वली डोनर हो। र जति चाहिँ यो मिडिया मार्फत पनि एउटा चाहिँ डिसाबल अथवा ब्लाइन्ड चाइल्डहरूको सेक्टरमा या ब्लाइन्ड चाइल्डहरूलाई चाहिँ सपोर्ट गर्न चाहनेहरूलाई चाहिँ हामी एनी टाइम welcome भन्न चाहन्छौँ र सबैसँग हामी सहयोगको अपेक्षा पनि राख्छौँ।
स्वदेशी दाता र स्थानीयवासीहरूको सहयोगमा सञ्चालन हुँदै आइरहेको नेपाल एकीकृत नेत्रहीन विकास संघमा यदि यहाँहरू कुनै पनि प्रकारका सहयोगहरू प्रदान गर्न चाहनुहुन्छ भने यहाँहरूले गर्न सक्नुहुन्छ। सहयोगको लागि यहाँहरूले निब्दाको ब्याङ्क अकाउन्टमा पैसा डिपोजिट गर्न सक्नुहुन्छ। निब्दा ब्याङ्क अफ काठमाडौँको अकाउन्ट नम्बर 012100060313 र Nepal bank limited account number 35118999।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले यहाँलाई नेपाल एकीकृत नेत्रहीन विकास संघको बारेमा देखायौं। हाम्रो कार्यक्रमको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। हवस् त, म कार्यक्रम प्रस्तोता प्रनिशा र क्यामेरा पर्सन प्रवीण भट्टाचार्य लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।